सम्माननीय सभामुखज्यू, नेपाल सरकारले आर्थिक वर्ष 76-77 का लागि नीति र कार्यक्रम प्रस्तुत गरेको छ। यो नीति र कार्यक्रममा प्रमुख प्रतिपक्षी दलका नेता माननीय शेरबहादुर देउवाजीले जुन धारणा यहाँ अभिव्यक्त गर्नुभएको छ, त्यो धारणालाई पूर्ण समर्थन गर्दै म केही कुराहरू राख्ने अनुमति चाहन्छु। गत वर्ष 43 पृष्ठ लामो 103 बुँदा भएको नीति र कार्यक्रम यो सम्मानित सदनमा प्रस्तुत भएको थियो। हामी सबैलाई थाहा छ, 103 बुँदे 43 पृष्ठ लामो नीति कार्यक्रममा धेरै कुराहरू घोषणा भएका थिए। ती घोषणा भएका कुराहरूको आज समीक्षा गर्नु र देशलाई यो संसद मार्फत यो सरकारले एक वर्षभित्रमा के कति ती योजनाहरू पुरा गर्न सक्यो, ती योजनाहरू कुन अवस्थामा छ, त्यतातर्फ जानकारी गराउनुको सट्टा अहिले फेरि 46 पृष्ठ लामो 208वटा बुँदा समेटिएको सुनदेखि युरेनियमदेखि रेलसम्मका छरपष्ट किसिमका आयोजनाहरूको फेरि घोषणा गरेको छ। म एउटा मात्र स्मरण गर्न चाहन्छु, विगतमा भएको घोषणामा 5 वर्षपछि अहिले देशको सबैभन्दा ठुलो समस्या बेरोजगारी र गरिबीको हो। जबसम्म बेरोजगारीलाई हामीले हटाउन सक्दैनौँ, तबसम्म देशबाट गरिबी हट्न सक्दैन। र अहिले 5 लाख युवाहरूलाई रोजगारी दिने कुरा ल्याएको छ। तर म स्मरण गराउन चाहन्छु, विगतमा 5 वर्षपछि कुनै पनि नेपालीले, युवा नेपालीले रोजगारीका लागि विदेश जानु पर्दैन भन्ने घोषणा गरिएको थियो। आज संसदलाई सरकारले जानकारी गराउनु पर्यो, कति व्यक्तिले अहिले विदेश जान नपर्ने परिस्थितिको निर्माण भएको छ, त्यसको समीक्षा हुनु जरुरी छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। जनताको सरकार अर्थात् नेपालको सरकारलाई मेरो सरकार भन्न लगाएर राष्ट्रपतिलाई जसरी विवादमा तानियो र गणतन्त्रलाई जसरी उपहास गरियो, यसले यो सरकारको गणतन्त्रप्रतिको के धारणा छ भन्ने कुरामा धेरै टीका टिप्पणी र बहस अहिले देशभरमा हुन थालेको छ। यो अहिलेको नीति र कार्यक्रम समय छोटो छ, त्यसैले म एक सेन्टेन्समा भन्न चाहन्छु, अहिलेको नीति र कार्यक्रम महत्त्वाकांक्षी छ, अस्पष्ट छ, अमूर्त छ, कामभन्दा प्रचार र प्रोपोगन्डामा केन्द्रित रहेर एउटा सतही भाषणको रूपमा नीति र कार्यक्रम आएको छ। नीति र कार्यक्रम एक वर्षका लागि ल्याइन्छ, तर 2 वर्ष 4 वर्ष पछाडि सुरु गर्ने आयोजनाहरू अहिले नीति र कार्यक्रममा प्राथमिकताका साथ राखिएको छ। ती कार्यक्रमहरू हचुवाको आधारमा आएका छन्। धेरै त्यस्ता उदाहरणहरू छन्, म केही उदाहरण मात्र दिन चाहन्छु। सातैवटा प्रदेशमा औद्योगिक क्षेत्र निर्माण गर्ने भन्ने कुरा घोषणा गरिएको छ, तर यसका निमित्त कुनै तयारी छैन। सुनकोशी महिन डाइभर्सनको कुरा गरिएको छ, यसको पनि कुनै तयारी छैन। 1200 मेगावाटको जलाशययुक्त बुढी गण्डकी आयोजना निर्माण गर्ने कुरा, त्यसको धेरै कथाहरू छ, अहिले समय छैन, म कुनै बेला भन्ने छु। आयोजना निर्माण गर्ने कुरा गरेको छ, त्यसको कुनै कार्यक्रम छैन। यस किसिमले हचुवाको भरमा यो कार्यक्रम आएको छ, त्यसैले मैले यसलाई एउटा सतही भाषणको रूपमा लिएको छु। सभामुख महोदय, यस्तो अनुकूल अवस्थामा पनि मुलुकको अर्थतन्त्रले गति समाउन सकेन। गत साल असन्तुलित श्वेतपत्र जारी गरेर वार्षिक 8% आर्थिक वृद्धिको लक्ष्य सरकारले लिएको थियो। अहिले तथ्याङ्क विभागकै प्रक्षेपण अनुसार 6.8% वृद्धि दर हुने देखिन्छ। यो तथ्याङ्कमा पनि राजनैतिक दबावले भूमिका खेलेको छ। राष्ट्र ब्याङ्क, योजना आयोग र केन्द्रीय तथ्याङ्क विभाग यी स्वायत्त संस्थाहरू हुन्, तर यी संस्थाहरूलाई अहिले अर्थ मन्त्रालयको शाखाको रूपमा परिणत गरिएको छ। प्रतिकूल तथ्याङ्क लुकाउने, प्रकाशित नगर्ने प्रवृत्ति देखिँदै आएको छ। यसले हाम्रो सम्पूर्ण तथ्याङ्कीय अनुगमन प्रणालीको विश्वसनीयतामाथि प्रश्न उठ्ने जोखिम छ। तथ्याङ्कमाथि राजनीति नगर्न र जनतालाई गुमराह नगर्न म सरकारलाई सचेत गराउन चाहन्छु। अहिले कर बढिरहेको छ, महँगी बढेको छ, चर्को ब्याजदरका कारणले स्वदेशी लगानीकर्ता निरुत्साहित भएका छन् र आर्थिक सुधारको सार्थक पहल र विश्वसनीयता नहुँदा विदेशी लगानीकर्ता अझै पर्ख र हेरको अवस्थामा छन्। ठुलो तामझामका साथ सम्पन्न गरिएको लगानी सम्मेलनले पनि कुनै उत्साह ल्याउन सकेको छैन। हाम्रो व्यापार घाटा र शोधान्तर ब्यालेन्स अफ पेमेन्टको जोखिम उन्मुख छ। गत साल अस्वाभाविक आधारमा महत्त्वाकांक्षी बजेट ल्याइयो, 1315 अरबको। हालै अर्थ मन्त्रालयले गरेको 6 महिने समीक्षाबाट यो बजेटको आकार 115 अरबले घटाएको छ। राजस्वको लक्ष्य पनि 945 अरबबाट 917 अरबतिर झारिएको छ। विदेशी अनुदान र विदेशी ऋण 34% भन्दा बढीले घट्ने अनुमान यो हामीले गरेको छैन, अर्थ मन्त्रालय स्वयंले राखेको छ। यसरी बजेटको आकार, राजस्वको लक्ष्य घट्नु र अन्तर्राष्ट्रिय विकास साझेदारबाट आउने सहयोग खुम्चुनेले वर्तमान सरकारको आर्थिक र प्रशासनिक क्षमतामाथि गम्भीर प्रश्न उठेको छ। यो नीति र कार्यक्रमले देशलाई समृद्धिको दिशातर्फ होइन, अलमलको दिशातर्फ निर्देशित गरेको छ। जनतालाई सपनाहरू बाँडिएको छ। सपना बाँड्नु, महत्त्वाकांक्षी कार्यक्रमहरू ल्याउनु यो आफैमा खराब होइन, तर त्यसलाई मूर्त रूप दिने, त्यसलाई पुरा गर्ने जुन